सेल्फ भनेको आफ्नै लागि दिदी,
म सेल्फमा पर्दिनँ नि त, मलाई त भ्याइ नभ्याइ छ।
होइन?
बेस्ट पर्फर्मेन्स चाहिँ यो पछि हुन्छ जस्तो लाग्छ मलाई। के मैले बेस्ट पर्फर्मेन्स दिन पाउँछु? अलिक घोरालेर निकाल्नु पऱ्यो।
ए निकाल्नु निकाल्नु, तपाईँलाई त निकाल्न आइहाल्छ नि जसरी पनि।
म त आउनु त आउँछ, औँला बाङ्गो पारेर पनि आउँछ।
केमिस्ट्री त उहाँले पढाउनुहुन्छ नि, कस्तो कुरा गरेको, उहाँले बायो पनि होइन, अझ पोजिसनमा त फिजिक्स पनि लाग्छ, के कुरा
उहाँ त बायोलोजी पढाउने त।
फिजिक्स,
गरेको? सबै
फिजिक्सको आज गाइनो
हो, त्यो फिजिक्स होइन नि, फिजिक्स होइन।
ए भाइ कता? ज्योति दिदी भन्ने बित्तिकै टोइलेट।
भाइ म आइदिनुपर्छ।
पिसाब लाग्यो, पिसाब लाग्यो।
सबै।
फुलको आवाज हो तिमी, पल पलको सास हो तिमी, जिउने एकमात्र नास हो तिमी, त्यसैले त खास छौ तिमी। Will you marry me?
तिमीलाई यो कुर्ता एकदमै सुहाउँछ, मैले जस्तो मिठो मटन कसले खुवाउँछ?
उमेर सानो भए नि मण्डपमा बोकिदिन्छु, पिसाब लागे बाटोमै गाडी रोकिदिन्छु।
सो let's welcome आजको हाम्रो guest, keep on clapping for Jyoti Magar. यो केटाहरू चाहिँ अलिक धेरै नै एक्साइटेड रहेछन् दिदी।
अब ज्योति मगर आउँदै केटा एक्साइटेड भएन भने मजा आएन नि।
सही सही भन्नुभयो दिदी। अब यो मलाई एउटा कुरा चाहिँ जो दिदीलाई सोध्न मन थियो, के भन्छ अरे हाम्रो तपाईँले चाहिँ जस्तो हाम्रो नेपाली सिनमा चाहिँ होइन, यो इन्टरटेनमेन्ट फिल्डमा चाहिँ यति वर्षदेखि काम गर्दै हुनुहुन्छ होइन, अर्को कुरा चाहिँ मलाई तपाईँको बेस्ट लागेको कुरा चाहिँ के हो भने त अरू कुरा पनि छ, तर बेस्ट लागेको कुरा चाहिँ के हो भन्दाखेरि ए कहाँ के होइन बेस्ट ल
अब हो, बेस्ट नै छ, बेस्ट नै छ। जुन तिमीलाई बेस्ट लागिरहेको छ त्यो बेस्टै छ, मलाई पनि त्यही बेस्ट लाग्छ।
होइन मलाई बेस्ट चाहिँ के लाग्छ अर्को कुरा भन्दाखेरि चाहिँ जस्तो नेपालमा चाहिँ इन्टरटेनमेन्ट फिल्डमा त फिमेल आर्टिस्टहरू एकदमै ग्रो भएको छैन नि त, लाइक पर्फर्मरहरू चाहिँ हुन्छ नि सबैतिर, अब ब्यान्डमा पनि केटाहरू नै छन्, कमेडीमा पनि केटाहरू नै छन् होइन, हरेक कुरामा छन्।
हो,
सो तपाईँले चाहिँ यो इन्टरटेनमेन्ट फिल्डमा चाहिँ क्र्याक चाहिँ कसरी गर्नुभयो कि ल ठिक छ स्टेज पर्फर्मेन्स गर्दाखेरि एज अ पर्फर्मर चाहिँ होइन अडियन्सलाई चाहिँ यस्तो चाहिएको होला, डान्स पनि चाहिएको होला भनेर चाहिँ कसरी गर्नुभयो र यस्तो अलिकति यस्तो डान्स जुनमा चाहिँ बच्चाहरू पनि चाँडै जवान हुने र बुढाहरू पनि
जवानै हो नि, जवानै हो नि।
फेरि जवान हुने, यो चाहिँ कसरी तपाईँले क्र्याक सुरुदेखि थियो कि?
ए बल्ल याद आयो मलाई, म केटी रहेछ है। जहाँ पनि केटाहरू छ भने म ए यहाँ आएपछि बल्ल केटै केटाहरू देखेपछि म त केटी पो भने जस्तो हुन्छ कि।
सो तपाईँलाई सोमा एकदमै स्वागत छ दिदी, आज एकदम रमाइलो हुनेवाला छ।
धन्यवाद।
के छ यो फुल चाहिँ दिइहाल नि दिदीलाई, के गरे यो? यो कसले दिएको तिमीहरूलाई?
ए
प्रपोज गरे हो कसैले? होइन, कसले किनिदिएको तिमीलाई? ओ सेल्फ लभ।
उहाँको लागि मेरो लागि?
सेल्फ भनेको आफ्नै लागि दिदी।
ओ my God, म अहिलेसम्म सेल्फ केही पनि किनेको छैन नि त, म सेल्फमा पर्दिनँ नि त, मलाई त भ्याइ नभ्याइ छ।
ए होइन, आया
Oh my dog.
दिदीले चाहिँ जस्तो भ्याली बाहिर पर्फर्मेन्स गर्दाखेरि चाहिँ मलाई चाहिँ म चाहिँ लाइक मेरो तराई घर भएपछि मलाई चाहिँ एउटा के बुझ्नु मन थियो भने वीरगन्जमा तपाईँको कस्तो एक्सपिरियन्स छ पर्फर्मेन्सको?
वीरगन्जमा चाहिँ त्यति धेरै गरेको पनि छैन।
मलाई चाहिँ एकदम त्यो क्रेजी लाग्छ नि त त्यहाँको अडियन्सहरू, बुढाहरू पुरै गम्छा सम्छा पुरा घुमाएर बौलाइदिने होइन।
होइन, त्यहाँ फेरि यस्तो हुँदो रहेछ गीतको, अब के कमेडी सिरियस पनि टक गरौँ होइन, त्यहाँ चाहिँ हाम्रो गीत गाएको बुझ्दै बुझ्दैन रहेछ कि खास होइन। हाम्रो क्या हिट गीतहरू गाइरहेको हुन्छ नि त, ए झ्याप्पै आए बाहुन दाइ भनिरहन्छ, टुवापर हेरिरहेको हुन्छ होइन। तर यसो हो नि, हो यादव दाइ भनेपछि त्यो चाहिँ हुनुपर्थ्यो।
झ्यापे आयो यादव दाइ भन्नु पऱ्यो त्यहाँनिर।
गएर प्रीति पासवान गएर हुन्छ नि पुरै भैया कि भन्नेवाला हुन्छ नि त्यो, भाभी कि जवानी टाइपकोहरू भन्छ लाइक त्यसमा चाहिँ एकदम इन्जोय गरेको देखेको छु।
हो त्यस्तो त जे
अलिकति गर्न त गरेको छु, तर वीरगन्जमा चाहिँ मेरो त्यस्तो धेरै राम्रो चाहिँ मैले पाएको चाहिँ छैन, भएन, फिल भएन मलाई।
तपाईँलाई चाहिँ त्यस्तो फिल भएन त्यहाँनिर चाहिँ त्यो? ठिक हो। सबभन्दा बेस्ट चाहिँ पर्फर्मेन्स चाहिँ कहाँको भयो तपाईँको?
बेस्ट पर्फर्मेन्स चाहिँ आजको भन्नुपर्ला अहिलेलाई।
कहाँको त्यो? होइन होइन होइन, त्यो मैले चाहिँ किन सोधेको भन्दाखेरि, बाई the way मैले चाहिँ त्यो किन सोधेको भन्दाखेरि
यहाँ सेन्सर छैन, फिल्टर छैन। अब होइन, तिमीले सोध्नुभन्दा अगाडि म एन्सर गर्छु। बेस्ट पर्फर्मेन्स चाहिँ यो पछि हुन्छ जस्तो लाग्छ मलाई।
बिडी कान्छा कहाँ छ?
के मैले बेस्ट पर्फर्मेन्स दिन पाउँछु?
सो अब हामी सोतिर मुभ हौँ दिदी। यो पैसा चाहिँ हामीले उडाउनु पर्ने छ, अब जोगियो भने झन् हाम्रै फाइदा हो होइन। अब यसमा चाहिँ नामहरू लेखेका छन् यी अडियन्सहरूका, यो अनुहारहरू, यिनीहरू पैसा होइन, यिनीहरू तपाईँलाई हेर्न आएको हुन् कि पैसा पाउन आउन् के हो। अनि जे होस् अब यहाँबाट नाम भनिदिनु पऱ्यो, अनि हामी गेमतिर लाग्छौँ, हामी क्वेसनहरू सेट गर्छौँ, अनि त्यसपछि चाहिँ पर्फर्मरलाई बोलाउँछौँ दिदी है।
ओके, नाम चाहिँ पढ्नुपर्छ सबै कि एउटा?
हजुरले नाम पढिदिनु पऱ्यो यहाँबाट। हजुर होइन, चारवटा पाले पालो पढ्दै जानुपर्छ, उठ्दै जान्छ।
ए पालै पालो, अलिक घोरालेर निकाल्नु पऱ्यो।
ए निकाल्नु निकाल्नु, तपाईँलाई त निकाल्न आइहाल्छ नि जसरी पनि।
म त आउनु त आउँछ, औँला बाङ्गो पारेर पनि आउँछ। त्यसो नभन न। कुशल चौलागाई।
हेलो हेलो,
भाइ त रेडी भएर बसेर छ, कति बेला आउँछ?
ए अब आउने हामीसँग पर्फर्मरले अहिलेसम्म चाहिँ ब्लड डोनेट गरेको छ कि छैन 1000 रुपियाँको लागि? छ।
छ होला।
ल होइन, होला नै भन्ने हो, अब को आउँछ थाहा छैन, उसलाई हामी सोध्छौँ, अनि यो मिल्यो भने चाहिँ बल्ल यो उसले पाउने, उसको बारेमा हामी सोध्दैछौँ, उसलाई थाहा नै छैन।
ए ए ए अब आउने? ए मिल्यो भने चाहिँ उसले पाउने हो? ए ए ओके।
ल हस्, बस्दा हुन्छ, हस्, thank you. अर्को हेरिदिनु पर्दैन।
मिलन तामाङ, मिलन सम्धि, सम्धि लासो
मिलन सम्धि, ए लासो फ्याफुल्ला। अब आउने पर्फर्मरलाई होइन कुन चाहिँ सेकुवा मनपर्छ होइन? ल अब के थाहा, त्यही भएर त सोधेको त भाइ।
के थाहा त्यो नसेकेरै खाइदिन्छ कि त्यसले।
ल यसो हो, तिमीलाई इन्ट्रेस्टको लागि चाहिँ के गरिदियो भन्दाखेरि तिमीले भनेको मिल्यो भने चाहिँ 2000 रुपियाँ ल। किनकि यो भाइले अलिकति बाल दिएन यो सोको लागि, मैले के थाहा गर्न थाल्यो होइन, पैसाले किनिहाल्यो दिदी, बुझ्नुभयो?
को हो पोर्क चेन्ज गर्यो।
ल पोर्क भन्छ त्यसले, अब चेन्ज गर्यो नि यसले होइन, अब आयो सोच्यो होइन त। ल
क्षितिज सिलवाल,
ए ल ब्रदर के भन्छ अरे, अब हामीले अस्तिको एपिसोडमा चाहिँ गरेका थियौँ तर नमिलेर मजा आएन। एटिएमको पिनको एउटा नम्बर भन्नु पऱ्यो, मिल्यो भने जतिवटा नम्बर छ त्यो त्यति पैसा इन्टु 1000। एटिएमको एउटा नम्बर, एटिएमको पिनको 7 हो। ल 7। ल दिदी लास्ट।
अनुभव भण्डारी।
आन्टी
त्यो त खाइलाग्दो पो छ त।
है कति 18 कटिसक्यो नि भाइ? एकै दिदी, दिदी रेडी रहेछ
एक्काइस हो। नागरिकता देखाउनुपर्छ मलाई त, नागरिकतै देखाउनुपर्छ कि।
के? ए नाइ, दिदीलाई चाहिँ नागरिकता देखाउनुपर्छ, उल्टो छ है फेरि। ल ल बालाई पनि बोलाउनु। ल के अरे अब आउने हाम्रो पर्फर्मरले चाहिँ अहिलेसम्म ज्योति दिदीको चाहिँ लाइभ पर्फर्मेन्स डान्स चाहिँ हेरेको छ कि छैन? लाइभ पर्फर्मेन्स, स्टेज पर्फर्मेन्स चाहिँ लाइभ देखाएको छ कि छैन, हेरेको छ कि छैन?
त्यो पनि प्रश्न हो।
अब हेर्नु न के हुन्छ, अब छुट्याएर रहेछ नि देखाइदिने नि के छ र, बालै भएन नि।
त्यसले त
छैन? ल छैन। ल भयो दिदी।
भयो। ओके,
ल सो ढिला नगरी हाम्रो पर्फर्मरलाई बोलाइदिउँ। Let's welcome महेश चन्द्र काफ्ले, जोरदार ताली महेशको लागि। महेशजीले चाहिँ अलिकति मुक्तक र गजलहरू सुनाउनुहुन्छ। नमस्ते नमस्ते।
नमस्ते।
माइक त्यहाँ।
कन्टेन्ट होइन, एकछिनमा बुढी पनि बिर्सिन्छ अहिले।
बुढी बिर्सनलाई बिहे गरे हुनु पऱ्यो नि। मैले बिहे गर्ने भनेको थिएँ होइन, मलाई बाले दह्रो थर्कायो कि बा बिहे गर्छु भनेको सक्छस् भने ज्योति मगरलाई बुहारी बनाएर ले, न त यत्तिकै बस भने अहिलेसम्म यत्तिकै बसेको छु।
तर बुढी भनेको आफ्नै मात्रै हुनुपर्छ भन्ने छैन नि त।
ल अर्का बुढी हेर्ने चलन छैन मैले।
यसो गरौँ न दिदी, उसको बासँग कलमा कुरा गरौँ न।
त्यस्तै लागिरहेको छ मलाई पनि।
ल कल हानौँ ल बालाई।
हान्ने
ल ल
होइन, पहिला सोध्नु पऱ्यो बालाई सुगर प्रेसर छ कि छैन?
होइन छैन, त्यही भएर त लाउँदैन।
सुगर छ कि छैन बालाई?
सुगर छैन।
सुगर प्रेसर चाहिँ हुनु हुँदैन,
ल ल
ल
बाँकी त 60 कटेको भए नि हुन्छ।
भिडियो कल।
के अरे
बाफ्रे बाफ्रे, आया
बुवा, हेलो बुवा, बुहारी भेट्यो, बुहारी सुन्नुभयो? बुहारी भेट्यो
यसको माइक
हजुर, ऊ यहाँ देखाइदिनु त।
यहाँ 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 बुहारी भेटिनु भयो अङ्कल, यहाँ छोराको यहाँ बुहारी।
नमस्ते सर।
यहाँ छोरा चाहिँ तपाईँको यहाँ सोमा छ, अनि यहाँ ज्योति दिदीसँग बिहे गर्छु भन्दैछ, के गराउने हो? ए शान्ति शान्ति, चित्त दुख्छ कि हजुरको के हो?
बुवा के आमा भनिदिउँ त, सानीमा भनिदिउँ?
त्यसैले बुवाले पहिले रिजेक्ट गरे हो कि, त्यसैले हुँदैन अरे छोरालाई हुँदैन रे, आफूले सोचिरहेको छ नि त बुढो।
ल ल
कुरा गर्नुहुन्छ?
हजुर, अब हातै कामिरहेछ त यसको त।
साउन्डै आइरहेको नि।
यस्तो हट मान्छे छेउमा बसेपछि काम्दैन त भने।
हेलो भाइको बुवा,
सक्यो सपना सक्यो मेरो, अब सानीमा हो।
अब
अङ्कल पुरै लगाइसके, पुरै लगाइ। ल अङ्कल यसो गर्न सुटुक्क I love भनिदिनु त अलिक ठुलो सरले, त्यहाँ कोही छैन होला। ल अङ्कल ल, अब छोराले के गर्ने भयो? अब आमा ल्याउँछ कि बुढी ल्याउँछ, बुहारी ल्याउँछ, अब कुरा हुन्छ है त। ल ल गुड नाइट भनिदिनुहोस्, गुड नाइट।
लो
ल हस्।
ल ल ल
अङ्कल त ठिस भइरहन् अब।
होइन, मैले यस्तोमा जाँदैछु भनेको थिएन कि, एकैचोटि भिडियो पब्लिस भएपछि अनि लिङ्क पठाइदिन्छु, हेर्नुहुन्छ, सरप्राइज हुन्छ भनेर हो कि।
ए जो
अहिले अर्को सरप्राइज
तर बुवालाई देखेर हामी सरप्राइज भयौँ कि छोरा गोरो छ, बुवा हल्का कालो रहेछ नि त। हामी सरप्राइज।
होइन, बुवाले घाममा काम गरे हुनाले अलिक कालो हुनुभयो कि।
त्यस्तै लाग्यो मलाई।
ठिक हो।
म आज अलि फेसवास गरेर आएको नि त ज्योति मगरलाई भेट्ने भनेर।
ए ओके।
ल अब हामी अगाडि बढौँ होइन। अब अङ्कलले चाहिँ आज राति अब चौतारी गफमा बुढाहरूलाई सुनाउँदा नि कसैले पत्याउने होइन होला आज यस्तो भयो भनेर है, ला कबाडे रहेछ बुढा भनेर भन्छन् होला।
होइन,
अब भिडियो आइसकेपछि बल्ल
भिडियो आएपछि पत्याउनुहुन्छ, तर बुवाले एकचोटि तपाईँसँग एउटै गाडीमा एउटै सिटमा बसेर यात्रा गर्नुभएको थियो अरे कि।
एउटै सिटमा
सिन्धुलीको, सुन्नु न, पढ्नु न, पढ्नु, सिन्धुलीको खाङसाङको एउटा फिक्कल महोत्सव केमा तपाईँ जानुभएको थियो अरे।
के हो कुरो?
हजुर हजुर।
अगाडिको लगभग आधी घन्टा अगाडिबाट चाहिँ बुवा चढ्नु भएको थियो, तपाईँ मस्त निदाइरहनु भएको थियो अरे।
ए म निदाएको बेला बुवाले कुइनाले त्यसो कोट्याएनन् नि। धन्न म निदा रहेछु, धन्न त्यो बेलामा म निदा रहेछु, नत्र यसको बुवा बस्दैन थियो मबाट।
न।
धन्न धन्न दिदी सुतिरहनु भएको थियो, बा सुत्यो भए के हुन्थ्यो होला भने दिदीले कुइनाले अनि त्यसपछि गाह्रो। ल अब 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 ल अब हामीले त पर्फर्मेन्सै बिर्सिसकेको रहेछ।
मुक्तक सुरु गर्यो।
ल ए
मैले पनि बिर्सेँ, कन्टेन्ट बिर्सेँ। अब आँखाको ज्योति नजाउन्जेल ज्योतिले हेर्छु जान्छु म पनि।
ल ल ठिक छ, एकछिन शान्ति।
हुन्छ।
अब ब्रदरको पर्फर्मेन्स सुरु, हामी बिचमा बोल्दैनौँ।
मैले कविता होइन, पहिला एक दुईवटा मुक्तक भन्छु, त्यसपछि अनि एउटा गजल भन्छु है। सुनेपछि थाहा हुन्छ, हरेक लाइनमा वा वा भन्नुपर्छ है। ल, सिम सिम परेको झरी छ। लाइन कम्प्लिट भएको छैन कि, लाइन कम्प्लिट भएको छैन। सिम सिम परेको झरी छ, हरियाली बसन्तको याम छ। पानी परिरहेछ नि होइन आजभोलि। सिम सिम परेको झरी छ, हरियाली बसन्तको याम छ, सुन्दर बगैँचा छ, अनि सुन्दर गुलाफ पनि छन्, तमाम छ। म एक्लो तिमी एक्लो भेटिएको छैनौ अझै पनि। म एक्लो तिमी एक्लो भेटिएको छैन अझै पनि। तिमी नै भन यी सुन्दर प्रेमिल चिजहरूको के काम छ? ल भएन, ल भएन भने अब अर्को मुक्तक।
होइन, के चिज भनेको चाहिँ बुझेन यिनीहरूले, के चिजको काम छैन।
प्रेमिल चिजहरूको भने
प्रेमिल भने ए प्रेमिल, प्रेमिल ए माया गर्ने।
प्रेमिल चिजहरू, एकदम प्रेमिल चिज भनेको जस्तै क्यान्डल लाइट
अनि
ए
हुन्छ नि, अलि अलिक गम्भीर छ कि केटा।
बगैँचा, सुन्दर गुलाब। अब सुन न,
अब बुझ्नेले बुझिसके, अब हामीलाई के चाहियो र?
सिम सिम परेको पानी छ, बगैँचा छ, गुलाब छ, म छु तर ज्योति छैन, के अर्थ हुन्छ त भने के त्यो भने के?
तर हामी पनि छौँ सँगै, तर उसले भन्नु खोज्छ त त्यही चाहिँ छैन कि, त्यसैले के काम छ भन्ने भने जस्तो हुन्छ नि।
ए के हो त्यही भनेको, के हो त्यही भनेको?
भनेको भनेको प्रेम लाभ छैन तिम्रो मेरो, त्यो चाहिँ त्यही हो क्या खास भन्नु खोजे।
हो त्यही छैन, ठिक ठिक ठिक। ए हो ल अब अर्को है, अर्को है।
ल फनी फनी भयो।
प्रेम पत्र भनेर थाहा छ नि है? आमा अहिलेको जमानै थाहा छ। अहिले त भाइबर, मेसेन्जर, वाट्सएप छ नि। यो चाहिँ अलि हाम्रो पालामा चाहिँ प्रेम पत्र हुन्थ्यो है। कति पठाए प्रेम पत्र गनिएर, गनेछौ?
वाह
वाह वाह वाह।
कति पठाए प्रेम पत्र गनिएर, I love you mister Kafle भनिएर। म त भुनभुनाउने भमरा भइसके नि प्रिय, म त भुनभुनाउने भमरा भइसके नि प्रिय, मेरै निम्ति सुन्दर फुल बनिएर।
ब्युटिफुल।
Thank you. अब अर्को मुक्तक है।
तिमीले 200 रुपियाँ पाइसकेको थियो, तिमीले यो कुरा तिमी ठुलो सरले भन 200 रुपियाँ पाए, तिमी भनिदेऊ, तिमी भनिदेऊ, भन्दै ठुलो सरले भनिदेऊ।
के हो के हो भनिहालौँ न, म नि सुनिहाल्छु के हो।
ल 200 रुपियाँ पाउँछ के? वाइल्ड फनी थियो यार। ल ल ल अगाडि।
ल अब अर्को है। मैले चाहिँ भन्छु, प्रेम पनि विष हो प्रिय, मन्द मन्द लाग्छ। प्रेम पनि विष हो प्रिय, मन्द मन्द लाग्छ, चिहाएर हेर्छु तिम्रो मुस्कान आनन्द लाग्छ। खै कस्तो पागल भइसकेछु हेर त तिम्रो मायामा, खै कस्तो पागल भइसकेछु हेर त तिम्रो मायामा, गाली पनि तिम्रो त मिठो लय अनि छन्द लाग्छ। प्रेम पनि विष हो प्रिय, मन्द मन्द लाग्छ। ल अब के आएन, फिल आएन। ल अब एउटा गजल भन्छु अनि आए पनि नआए पनि बाले फरर है।
यसको जवाफ म दिन्छु, मजा आउँछ कि। प्रिय
ढलेँ म, ढलिसकेँ म।
प्रिय मुक्तकै भनेर त ज्योति मगर दुलै बनी अन्मिँदैन होला।
वाह वाह वाह
मुक्तकै भनेर त ज्योति मगर दुलही बनी अन्मिँदैन होला, मेरो मुस्कान हेर्दै आनन्द लिएर मात्रै त बच्चा जन्मिँदैन होला।
बच्चा जन्मिँदैन होला। त्यतिसम्म चाहिँ थाहा छ मलाई मुस्कानले बच्चा जन्मिँदैन भन्ने।
अनि कसरी जन्मिन्छ त?
त्यो
अस्पताल जानु परेन।
ए पहिला त मिल
ए त्यहाँभन्दा अगाडि त स्पर्म र ओभमको मिलन हुनुपर्छ।
आमामामा, यो त डाइरेक्ट भयो, डाइरेक्ट त्यस्तो भन्ने होइन नि त, फुल ठोकिनुपर्छ भन्ने हो। यो गजलमा माध्यममा त त्यस्तो भन्ने हो नि त, फुल र भमरा।
फुल र भमरा, भमराले फुलको रस चुस्नुपर्छ भन्ने हो नि त।
ए म त्यो बाङ्गो टिङ्गो जान्दिनँ कि, म सिधै हो है। ल
यो एपिसोडहरू चाहिँ अङ्कल साइको हुन्छ।
अनि कि कति केटाहरूलाई के अलि लामो यात्रामा एक्लै गएको छ भने नि सँगैको सिटमा चाहिँ एउटा राम्री केटी परोस् भन्ने चाहना हुन्छ है सबै। अनि मेरो बुवा पनि त मेल हो नि, तर कि मेरो चाहिँ होइन जहिले एउटी केटी परोस्, केटी त परोस्, राम्री नराम्री होइन केटी त परोस् भन्छु, जहिल्यै बुढो मान्छे बन्यो यार। छैन, मैले पनि थाहा पाइसकेँ त्यो
ठिक हो,
होइन, एक्लै जाँदा भनेको छु हौ। तर सौभाग्यवश म एकचोटि अब कलङ्कीबाट गाडी चढेर चितवन जाने क्रममा चाहिँ कलङ्कीमा चाहिँ चढ्ने बेला माइक्रो बसमा चढेर जाने गरेको ठ्याक्कै एकचोटि चाहिँ पऱ्यो कि। अनि त्यही विषयवस्तुलाई चाहिँ मैले गजलमा लेखाएको छु है त। पहिलो भेटमै डर लाग्यो तिमीले आँखा तरेपछि, पहिलो भेटमै डर लाग्यो तिमीले आँखा तरेपछि, ढुकढुकी पो बढ्यो अझै एउटै सिट परेपछि। के भयो? ढुकढुकी नै हो बढ्यो।
अब कन्फिडेन्स नहुने, एकैछिन ल, कन्फिडेन्स नहुने मान्छेको बढ्ने भन्दा ढुकढुकी मात्रै हो।
काली काली रहेछौ अनि दिलवाली जस्तो लाग्यो। ओहो होइन भनेर सकिन्छ त ज्योति मगरसँग भने। कहाँ पुगेँ म? ए कलङ्कीमा छु है। काली काली रहेछौ अनि दिलवाली जस्तो लाग्यो, काली काली रहेछौ अनि दिलवाली जस्तो लाग्यो, आफै रातो पिरो भए अलि नजिक सरेपछि, पहिलो भेटमै डर लाग्यो तिमीले आँखा तरेपछि। ओठभरि लाली पाउडर गाजलु ती आँखाहरू, ओठभरि लाली पाउडर गाजलु ती आँखाहरू, मन मनै हाँस्न खोज्थे तिमीले मुस्कान छरेपछि, पहिलो भेटमै डर लाग्यो तिमीले आँखा तरेपछि। अब आउँछ के गर्नु पह न, अब मोडहरूको न्यु पारी तिम्रो कुम छुन खोज्थे। आयो नि, अब यस्तो हुन्छ नि होइन।
बाले लेखेको गजल रहेछ, उसले पढिरह।
मोडहरूको न्यु पारी तिम्रो कुम छुन खोज्थे, आहा कति मजा भयो तिम्रै काखमा परेपछि। झल्ट्याङ्ग हुन्छ नि त है होइन। अब त्यो झल्ट्याङ्ग भएर काखमै पल्लेपछि त मलाई त रमाइलो लाग्यो, उनी त रिसाइन् कि
कति सेकेन्ड
5 सेकेन्ड,
काखमा?
मलाई त स्वर्गै पुगे जस्तो भयो नि,
5 सेकेन्डमै पुग्यो तिमीलाई?
पुग्यो।
ओके।
हुन त ऊ तिम्रो काखमा पऱ्यो भए चाहिँ तिमीलाई आनन्द हुन्थ्यो।
त्यसो भए त छुट्टै आनन्द हुन्थ्यो नि।
उनी त हो।
अब मलाई त रमाइलो भयो, उनी त रिसाइन्, फकाउनु त पर्यो नि है। नरिसाउन सानो तिमी घुम्तीहरूमा यस्तै हुन्छ, नरिसाउन सानो तिमी घुम्तीहरूमा यस्तै हुन्छ, बरु तिमीलाई माछा खुवाउला मलेखुमा झरेपछि, पहिलो भेटमै डर लाग्यो तिमीले आँखा तरेपछि। हस् धन्यवाद।
दामी दामी महेश ब्रदर दामी है। गजलहरू चाहिँ कति वर्ष भयो लेख्न लागेको?
धेरै भयो, आजभोलि चाहिँ अलिक कम लेख्छु फेरि।
कम लेख्छ। यो के व्यस्तता भएरै के हो?
होइन पहिले त्यस्तै त्यस्तै हो।
जिन्दगीको सबै उ भएर हो। धोका कति खाइएको छ त?
त्यस्तै धोकै खाएन भने त जिन्दगी मजै भएन नि।
हो, फर्स्ट लभ कहिले परेको?
फर्स्ट लभ के भन्नुपर्ने?
कुन होइन, कति क्लासमा, उमेरमा?
Bachelor first year.
Bachelor first इयरमा गएर बल्ल, त्योभन्दा अगाडि चाहिँ किन? भाइ त अलिक ढिलो जवान भएर रहेछ है दिदी।
त्योभन्दा अगाडि चाहिँ उसले साँचेर राखेको के प्रसाद हुन्छ नि, बाँड्यो भने सकिन्छ टाइपको के, भाइ सकिँदैन नि बाबु।
तिमीले अहिलेसम्म हाम्रो ज्योति दिदीको चाहिँ लाइभ कतै स्टेज पर्फर्मेन्स हेरेछौ?
हेरेको छु किर्तिपुरमा।
कहाँ? ए गुड गुड गुड। कस्तो रमाइलो हुन्छ?
के भयो?
रमाइलो हुन्छ
रमाइलो हुन्छ नि, रमाइलो नहुने त के हेर्थ्यो र?
है? के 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 हुन्छ एकदम विशेष? अगाडि फ्रन्ट रोको लागि एकदम लडाइँ हुन्छ क्या अगाडि जानलाई?
मैले त पछाडि बसेर हेरेँ हो।
टाढैबाट भनेपछि घरैबाट भने
हो अलिक गुड बोय हो नि त ऊ, ब्याचलरमा लपर्नेवाला।
त्यो भएर चाहिँ ठिक हो। अनि तिमी सेकुवा चाहिँ खाने गरेछ कि छैन?
सेकुवा खान्छु नि, मजाले खान्छु।
खान्छु है। तिमीलाई मजाले खान्छौ है।
कुन मिठो?
तिमीलाई मनपर्ने एकदम बेस्ट चाहिँ को, लाइक चिकन, बफ, पोर्क, दुनियाँ थरीका सेकुवा, भेज सेकुवा के के आउँछन् नि,
भेज सेकुवा पनि हुन्छ।
मटन सेकुवा, मटन सेकुवा यताउता तिमीलाई
मलाई त चिकन सेकुवै ठिक लाग्छ, कमला पनि हुन्छ।
हो? ठिक हो होइन, त्यो कलिलो रहेछ भाइ।
पैसा बचिरहेको कलिलै छ भाइ।
कलिलो छ भाइ। चिकन सेकुवा कलिलै हुन्छ।
ओ चिकनभन्दा खासै माथि आएको छैन अहिलेसम्म।
अहिलेसम्म भाइ रेड मिटमा गइसकेको छैन होइन।
छैन छैन, रेडमा परेको छैन ऊ।
अनि रेडमिट हेल्दी पनि हुँदैन अरे के, रेडमिट हेल्दी पनि हुँदैन अरे।
ठिक छ ठिक छ। तिमीले अहिलेसम्म ब्याङ्कबाट याद आयो, ब्लड ब्याङ्क या यताउता डिपोजिट कहिले ब्लड स्लड तिमीले डोनेट गरेको छ कि छैन?
एकचोटि ब्लड डोनेट गर्छु भनेर गएको, प्रेसर पुगेन भनेर फर्काइदियो, अहिलेसम्म गएन।
आया। अनि तिम्रो अहिले एक्टिभ चाहिँ ब्याङ्क कुन चाहिँ छ, जस्तो एक्टिभली युज गरिरहेको ब्याङ्क, एटिएम भएको?
एटिएम भएको सिद्धार्थ ब्याङ्क
सिद्धार्थ ब्याङ्कको। सो तिम्रो एटिएम त्यो सिद्धार्थ ब्याङ्कको एटिएमको पिनमा 7 नम्बर छ कि छैन?
छैन।
यो भाइको एकदमै मन पर्यो मलाई, धेरै पैसा जोगायो भाइले, ल यति त बन्तायो भाइको भने जस्तो चाहिँ है। आज
ए भुवन सर,
तिमीहरूको लागि लकी कुरा भनेको अब यो पैसा उठाउने भनेको ज्योतिलाई हेरेर मात्रै हो। अब जित्ने चान्स त छैन, अब देखिसकेँ मैले है। सो कस्तो लाग्यो ओभरअल पर्फर्मेन्स यहाँबाट? अब दिदीलाई, अडियन्सलाई, हाम्रो ढ्यान्ढ्यानको अडियन्सलाई, तिम्रो बालाई केही मेसेज छ भने यसो केही दुई शब्द गजल, दुई शब्द मुक्तक।
मुक्तक त अहिले केही छैन, सबै बिर्सिसकेँ भए पनि जे होस् रमाइलो लाग्यो। मैले यो कार्यक्रम हेरिरहेको हुन्छु, पहिलेदेखि हेर्थेँ।
अहिले यति बेला उसलाई त्यो पासपोर्ट साइज त्यति एक्टिभ भएको छैन कि उसको
के के भने म त केही बुझ्दिनँ यार।
भनेको यतिबाट माथि हुन्छ नि पासपोर्ट साइजको फोटोमा, त्यो दिमागसम्म माथिसम्म अलि एक्टिभ भएको छैन भाइको।
है ल, thank you Mahesh.
होला ल, एउटा विज्ञापन चाहिँ गरिहालौँ है आफ्नो पनि।
ए अँ गर गर गर।
मेरो चाहिँ युट्युब च्यानल पनि छ होइन, महेश चन्द्र काफ्ले नै नाम छ। अनि त्यसमा चाहिँ मैले भ्लग, पोएट्री अनि अलिअलि कमेडी टाइपको भिडियोहरू हालिरहेको हुन्छु। अब चाहिँ पोडकास्ट गर्ने भनेको छु, उहाँहरूलाई मैले गेस्ट बोलाउने, कहिले टाइम दिने भन्नुहोस्।
Sure sure.
तपाईँलाई पनि हो?
मलाई पनि हो।
हो,
अब यो त भाइ जवान भएपछि मात्रै आउने नि पोडकास्टमा, ह्यान्डलै गर्न सक्दैन दुईवटा क्वेसन। अनि
तिम्रो पोडकास्ट त यस्तो गर्नु पर्ला, भिपी नै अन गर्ने खालको गर्नु पर्ला।
अन गर्ने ल, जे गर्ने गरौँला, तर आउनु पऱ्यो, त्यति हो है।
यहाँ यहाँ
अनि अर्को चाहिँ मैले केमिस्ट्री पढाउने हो,
हो अझ
अनि स्पेसली +2 को स्टुडेन्टको लागि भनेर छुट्टै भिडियो पनि बनाउँछु, त्यसको लागि छुट्टै च्यानल छ, त्यो पनि कसैले केमिस्ट्री पढ्न इन्ट्रेस्ट छ भने गर्न सक्नुहुन्छ। त्यो
केमिस्ट्री त उहाँले पढाउनुहुन्छ नि, कस्तो कुरा गरेको, उहाँले बायो पनि
मलाई
उहाँ त बायोलोजी हो पढाउने त,
होइन, अझ पोजिसनमा त फिजिक्स पनि लाग्छ, के कुरा गरेको हो सबै
फिजिक्स फिजिक्सको आज गाइनो।
हो त्यो फिजिक्स होइन नि, फिजिक्स होइन।
फिजिक्सको गाइन रे, त्यो फिजिसियन हो दिदी त्यो। ल thank you brother, thank you so much, हामीलाई एकदम इन्टरटेन गराइदिनु भयो। एज अ टिचर पनि तपाईँले काम गर्दै हुनुहुन्छ, एकदम खुसी लाग्यो। र गजल कविता चाहिँ लेख्न बन्द नगर्नु होला, अब अलिकति लभवाला लेख्नुहोस्। अनि यो स्कुलको त्यहाँ कलेजको चाहिँ म्याडम स्याडम पट्याउनुतिर नलाग्नु हो।
त्यो कुरा एकदमै ठिक हो।
हो, त्यो चाहिँ हो।
When you go Jyoti you go Jyoti होइन।
हो।
सो त्यो अरू कुनै कसैले केही पनि गर्न सक्दैन। So thank you so much, जोरदार ताली महेशको लागि है। Thank you so much brother for entertaining us, रमाइलो गर यार। सो गजल मुक्तकवालाहरू हुनुहुन्छ, के के हुनुहुन्छ, अरू आर्ट फर्म हुनुहुन्छ, यहाँ फर्म चाहिँ हाम्रो डिस्क्रिप्सनमा, भिडियो डिस्क्रिप्सनमा छ। हाम्रो ढ्यान्ड्यानमा पर्फर्म गर्ने भए त्यो फर्म चाहिँ भर्नु होला। अब दिदी हामी अरू नाम फेरि
कुशल लामिछाने। ओहो, फेरि यहाँ हेर न, यहाँ फेरि
आमामा लभ सब दिएछ यार, फोन नम्बरै छोड्या भए हुन्थ्यो।
यो।
को रे कुशल? ए हो, कस्तो के ओ पिङ्की पिङ्की रहेछ दिदी।
ए अँ हो।
ल भाइ, अब आउने हाम्रो पर्फर्मरको चाहिँ तिमीलाई पनि 2000को लागि हो। उसको ब्लड ग्रुप कुन चाहिँ हो? ए पोजिटिभ। ए पोजिटिभ होइन त? ल अर्को नाम दिदी।
प्रकृति कोइराला।
बल्ल केटी आयो रे, को हो?
प्रकृति
केटीले नै भनिरहेको छ फेरि।
फाइनली के नि? अँ
को ग्याङ? त्यही ग्याङको हो? त्यहीबाट हात उठाउँदा हुन्छ, उभिनु पर्दैन।
खै प्रकृति।
सो अब आउने हामी हाम्रो जो पर्फर्मर हुनुहुन्छ होइन, उहाँले चाहिँ हलमा चाहिँ लेटेस्ट मुभी चाहिँ एक हप्ता भयो कि भएन हेरेको, या एक हप्ताभन्दा बढी भइसक्यो हलमा गएर मुभी हेरेको? पर्दैन, फिल्म चाहिँ हलमा गएर हेरेर आउनु पऱ्यो।
यही एक हप्तामा उसले फिल्म हेरेको छ कि छैन?
यसलाई क्यान्सल गरौँ दिदी, यो 1000 रुपियाँको लागि धेरै ताण्डव गरिदिइरहेछ यो। के भयो? छैन होइन?
छैन।
छैन। ल अर्को हेर्नु पर्यो दिदी। यहाँ जो दिदीले चाहिँ कति धेरै बोल्ने भन्ने टेन्सन भइसक्यो, बस अब।
होइन, यो चाहिँ त्यही इङ्ग्लिसमै प्रब्लम छ कि मेरो।
के नाम हो यो? ए यो मिला बस्नेत,
यमिला बस होइन, यमला।
यो मिला हो, यो निमा।
यमिला होइन, यमला,
ए आयो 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 आयो, यही हो दिदी अर्को
यमला बस्नेत, यन्जिला। ए
गढ जिल्लाको छोरी योन जिल्ला
यन्जिला बस्नेत।
है। बोले चाहिँ अहिले त्यहाँदेखि है। अब आउने हाम्रो पर्फर्मरको होइन, के लेखेको छ यार? के अरे उसको 5 रुपियाँको नोट छ कि छैन होला खल्तीमा? अब सबैभन्दा लोएस्ट नै 5को हुन्छ त नि नोटै। ए धनीसँग मात्रै 5को हुन्छ खल्तीमा चाहिँ।
खल्तीमा हुनलाई चाहिँ
जे होस् जे होला उसको पर्समा होला, जे होस् उसको, जे होस् उसँग खल्तीमा चाहिँ
केटाहरू अचेल वालेटमा पैसा राख्दैन नि।
छैन। छैन पनि त भन्न पाएँ नि त, कस्तो होला त नि अब। ल छैन, छैन पनि अप्सन छ नि। तिमीहरू गरिबसँग छ, यहीँ त कमाउन आएको नि।
रिसान श्रेष्ठ।
रिसान श्रेष्ठ, ओहो यो पनि कलिलो छ है,
अहो अँ कलिलो कलिलो रहेछ।
यो त मलाई पनि मन पऱ्यो कि।
मुस्कानै मिठो छ कि।
स्माइलै कस्तो रमाइलो छ नि है।
ओ त हो,
ए ओके सरी, उप्सी उप्सी।
म बोल्दै नबोल्दै सकाइदिन्छ जस्तो छ हेर्दै।
अब आउने पर्फर्मरले चाहिँ अहिलेसम्म दाँतको चाहिँ त्यसको आरसिटी गराएको छ कि छैन? जतिवटा गराएको छ इन्टु 1000, या त गराएको छैन। छैन रहेछ भने जतिवटा दाँत थियो इन्टु 1000 थियो है। फेरि मैले केही पुस गरेर राखेन, मलाई पनि थाहा छैन के हो। छैन होइन त? ल ल ल छैन। यसमा पनि सबै पैसा जोग्यो त मजा आउँछ। छ भनेपछि जतिवटा छ त्यति इन्टु 1000 है त। ल ल दिदी भयो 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 भयो, भयो भयो, चारवटा भइसक्यो।
भइसक्यो चारवटा भयो। ए
ल सो अब हाम्रो अर्को पर्फर्मरलाई चाहिँ हाम्रो म्युजिकल पर्फर्मेन्स हुन लागेको छ गाइजहरू। जोरदार तालीले स्वागत गरौँ हुन्जेन तेन्जी शेर्पालाई, direct from Mount Lhotse.
Hello hello guys, सबैलाई नमस्ते। सो अब मेरो नाम चाहिँ युन्देन तेन्जी शेर्पा, अलि लामो नाम छ। सो यहाँ खासमा I was coming for the promotion होइन, अलिकति स्टेज पनि राम्रै थियो। अब लाइक मेरो एउटा ब्यान्ड छ काठको धुन भन्ने, ओरिजिनल्स ब्यान्ड होइन। You can check out on Instagram everything social मिडियामा। अनि हाम्रो इपी आउँदैछ। सो इपीमा चाहिँ 4वटा गीत छ, त्यो चाहिँ एल्बमभन्दा अलिकति कम इपी भनेको चाहिँ। सो That is like a story song, story buildup. हरेक गीत लाइक ट्र्याक 1 ट्र्याक 2 सबै एट्याच हुन्छ क्या, एपिसोड जस्तो सिरिज हेरेको जस्तो। सो आज चाहिँ म त्यही इपीको एउटा गीत गाउन गइरहेको छु। सो टाइटल ट्र्याक हो गाह्रो भएको छ भन्ने। सो होप you guys, त्यही क्षितिज दाइलाई गाह्रो भयो भनेर यो गीत बनाएको क्या खासमा। जेल पर्दा कति गाह्रो भएको थियो होइन?
हजार।
चेक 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 रिभर्ब छ नि। कति गर्छौ है त्यही एउटै कुरा, महिनौ भइसक्यो अड्किन्छु किन, तिम्रो चाहना तिम्रो बहानामा अडिरहेमा, तिम्रो खुसीमा तिम्रो दुःखमा साथ रहेमा, हाँसेरै बोलिदेऊ नभगे छोडिदे, गाह्रो भएको छ यो याद मेटाइदे, हाँसेरै बोलिदेऊ नभगे छोडिदे, गाह्रो भएको छ यो याद मेटाइदे। हाँसेरै बोलिदे नभए छोडिदे, गाह्रो भएको छ यो याद मेटाइदे, हाँसेरै बोलिदे नभए छोडिदे, गाह्रो भएको छ यो याद मेटाइदे, हाँसेरै बोलिदे नभए छोडिदे। Thank you very much.
One of the best music performance यार, ढान्डाढानको यार, जोरदार दाल यार।
Thank you, thank you, thank you very much.
यहाँ जो दिदीले भन्दा यसले श्रिङ्ग उठाएर गइदियो यहाँ त, पुरै गुज बम्स हानिदियो यार, महाकसम दामी ब्रो यार। अरू पनि केही छ हामीसँग?
छ।
वान्स मोर। ए म अगाडि बस्दिनँ, मलाई बोल्न लाज लाग्छ। अहिले मन पर्यो केटो अगाडिबाट यहाँ टक्क है। ल सिङ्गल हो?
हजुर, सिङ्गल त सिङ्गलै हो।
सिङ्गल हो तिमी? सिङ्गल हो? रक्षाबन्धन। ल अर्को सुनौ, अर्को सुनौ, मजा आइरहेछ भाइ भाइ साइले
ओके, त्यो चाहिँ अघिको गीत चाहिँ गाह्रो भयो होइन। अब स्पेसली त्यो चाहिँ खासमा सेकेन्ड ट्र्याक, हाम्रो फर्स्ट ट्र्याक चाहिँ म्युजिक भिडियो आउँदैछ यो मन्थमा होइन। मनको तनाव भन्ने त्यो चाहिँ नामै फेरि डरलाग्दो छ कि फेरि मनको तनाव फर्स्ट ट्र्याक, सेकेन्ड यो भर्खर गएको गाह्रो भएको छ। अब यो थर्ड ट्र्याक गाउन लागेको चाहिँ सुनिदेऊ न भन्ने, अब गीत आफैले बोल्छ होइन, सुनिदेऊ न। दुःखका रातहरूमा तिमीमै उज्यालो खोज्थे म, सपनाभित्र सपनी तिमीलाई नै साँचेर बाँच्थे म, हराउँदा भुल्ने छैन सम्झनाको फुलबारी, तिमी हाँस्दा सजिन्छ यो मनको त्यो बारी, हराउँदा भुल्ने छैन सम्झनाको फुलबारी, तिमी हाँस्दा सजिन्छ यो मनको त्यो बारी। अलिकति मेरो सुनिदेऊ न, मायाका दुई शब्द बोलिदेऊ न, अलिकति मेरो सुनिदेऊ न, मनको यो चाहनालाई बुझिदेऊ न। तिमीलाई नै सम्झिरहन्छु यो मन जति रोए पनि, तिमीलाई नै पर्खिरहन्छु तिम्रै बाटो हेर्दै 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 हेर्दै, अलिकति मेरो सुनिदेऊ न, मायाका दुई शब्द बोलिदेऊ न, अलिकति मेरो सुनिदेऊ न, मनको यो चाहनालाई बुझिदेऊ न। सुनिदेऊ न मनका कुरा, बोलिदेऊ न अधुरो सपना, सुनिदेऊ न मनका कुरा, बोलिदेऊ न अधुरो सपना। Thank you very much. Thank you. Thank you, thank you, thank you very much sir.
दामी चल्यो ब्रो यार, सबै गीत चल्यो, तिम्रो इपी चल्यो महाकसम, मजा आयो। त्यो युट्युब च्यानलको नाम भनेको छैन तिमीले अहिलेसम्म।
अनि काठको धुनै छ, काठको धुन भन्ने
काठको धुन,
काठको धुन।
ब्यान्डको नामै काठको धुन।
काठको धुन। अनि के तिमीले इन्स्ट्रुमेन्टल पनि के हान्छ? 1-2 मिनटको त्यस्तो नि के हान न, इन्स्ट्रुमेन्टल के हान्न सकिन्छ?
यसको लागि ट्युनिङ गर्नु
गर्नुपर्छ, टाइम लाग्छ होला है।
टाइम त लाग्दैन, अलिकति
फ्री स्टाइल गाइज,
एकछिन त म गरिहाल्छु।
तपाईँ केही नबोल्नु, मलाई क्या कुरिरहेको छु क्या, तपाईँले के भन्नुहुन्छ भनेर मलाई एकदम सस्पेन्स।
ए म
दिदी पनि चुप लागिदिइसक्यो है, म्युजिकले चाहिँ तान्दो रहेछ त्यस दिदीलाई चाहिँ, मलाई त्यो चाहिँ खुसी लाग्यो।
हो।
प्रिपेरेसन छैन अब।
होइन रहनै चाहिएको एकदम, हामी त प्रिपेयर छैन, यसकै लागि प्रिपेयर थिएन यस्तो बवाल हुन्छ भनेर।
Thank you, thank you,
ए सुरज कस्तो हो, कति हो भन त, यो 10मा कति हो यो मान्छे? 10 on 10 हो यो कसम है? होइन सुरजको फेरि अर्कै आफ्नै स्टोरी छ जिन्दगीको होइन। यो चाहिँ मैसँग जेल जानुपर्ने मान्छे खासमा यो अस्तिको काण्डमा होइन। होइन ऊ पनि गिटारको एकदमै विज्ञ हो होइन। 10 on 10 कि 11? 10 on 12 रे म्याथमेटिक्स, 12/10 भन्न भाइ यार है। दामी ब्रो यार, मलाई चाहिँ सबभन्दा मन परेको पार्ट चाहिँ के भयो भन्दा तिम्रो त्यो भोइस मोडुलेसन चाहिँ दामी ब्रो यार, अनेस्टली के यस्तो दामी मोडुलेसन के, टक्क
thanks, thank you, thank you दाइ।
हो हो
हाई लैजाने होइन, टक्क लो लैजाने, त्यो वर्डमा पनि त्यसरी नै, अनि प्लस गिटारमा पनि त्यसरी टक्क हाई लगाएर, अनि त्यो चाहिँ एकदम मान्छेलाई चाहिँ म सिरियस भएँ मा है।
हो।
सो कति भयो तिमीले यो बजाउनु लागेको?
मैले 7 वर्षदेखि सुरु गरेको, अब अहिले 26 भयो दाइ।
ड्याम। अँ
अनि प्रोफेसन अहिले म्युजिकमै लाग्छु भनेर हिँडेको चाहिँ 7-8 वर्ष भयो। तर म 2016देखि नै ठमेलतिर बजाइरहन्थेँ कि। तर खासमा मेरो मेन I mean यस्तो
ए ओके, समझ रहे समझ रहे
यस्तो यस्तो चाहिँ
गलत समझ रहे हो।
गलत समझ रहे होइन?
बजाइरहनु भयो दाइ।
ए ओके,
अर्कै
त्यो अझ गरेर देखाउनु पर्ने जरुरी नै थिएन, बुझिसकेको थिएँ भाइले पनि। अनि के भन्छ अरे, अनि ब्यान्ड पनि छ तिम्रो?
लभली लभली। होइन, खासमा अब स्टोरी भन्दा खासमा म गिटारिस्ट बन्छु भनेर हिँडेँ, खासमा म गिटारिस्टै हो। तर बिचमा आएर मैले थाहा पाएँ कि मैले अब लिरिक्स लेख्छु, कम्पोज गर्न सक्छु भनेर थाहा पाएँ। अनि अब लिरिक्सहरू लेख्ने क्रममा अनि टन्नै अब गीतहरू टन्नै छ। अनि मैले अरू ब्यान्डलाई पनि दिएको छु। मेरो बिगेस्ट प्रोजेक्ट भनेको चाहिँ अग्लिज भन्ने ब्यान्ड अब सुने होला, उस छोटो गीत भने युट्युबमै छ त्यो गीत चाहिँ मैले लेखेको हो।
ड्याम
वाउ
अरू अरू गीतहरू पनि छ, टन्नै छ गीतहरू त।
वाउ।
अरू ब्यान्डसँग पनि टन्नै ब्यान्डसँग प्रोजेक्टहरू छ अहिले, च्याकमै छ। अनि हाम्रो आफ्नो पनि अब गरौँ न त, अब आफ्नो गीत आफ्नै स्वरमा अलिकति म्याच भयो जस्तो लाग्यो।
अँ
अनि त्यो म्याच हुने गीत चाहिँ आफै गाउने, नहुने चाहिँ अरू कसको स्वरमा म्याच हुन्छ त्यही अनुसारले नै जस काम गरिरहेको छु अहिले।
दामी। सो के अरे भर्साइडले पनि म्युजिकको चाहिँ एउटा के भन्छ त्यसलाई कम्पिटिसन गराइरहेको छ। मैले कमेन्टमा यहाँनिर यो भिडियोको कमेन्टमा चाहिँ लिङ्क छ होला, तपाईँसँग पनि आफ्नो ओरिजिनल गीत छ भने चाहिँ भर्साइड रेकर्ड छ नि त, भर्साइड रेकर्ड्स चाहिँ गर्दैछौँ। सो त्यहाँ फर्म चाहिँ अप्लाई गर्नु होला, त्यसपछि तपाईँलाई कल आउँछ। अनि विनरलाई चाहिँ 1 लाख रुपियाँ प्राइज पनि छ र एउटा म्युजिक भिडियो पनि छ बनाइदिने, अनि रेकर्ड पनि गरिदिने। अलग अलग कुरो हुँदो रहेछ फेरि होइन। अनि
खासमा चाहिँ हुन्छ नि उसले जसरी बजाउँछ गाउँछ, ब्रो चाहिँ प्रो नै हो कि खास सिरियसली हो।
है होइन, मलाई नि बवाल लाग्यो त, मैले के भन्ने अब त्यो थाहा हुन्छ मान्छे भेटिसकेपछि, त्यो मलाई बाहिर पनि ठिकै लागिरहेको थियो, ल यो मान्छे ठिक छ, यसले चाहिँ राम्रै बजाउँछ लागिरहेको थियो।
हो हो
हजुर,
त्यसपछि चाहिँ देखिसकेपछि तिमी खत्रै रहेछ यार, ल वेल ट्यालेन्टेड यार, दामी ब्रो।
thank you, thank you दाइ।
कस्तो महसुस हुन्छ, फिलिङ्सले गाउँछ नि त तिमी।
हो हो।
मान्छेको त्यो टेक्निक हुन्छ कसैको गाउने, कसैको चाहिँ भोकल चाहिँ एकदम त्यो हुन्छ नि नोट टु नोट हुन्छ नि त्यो के भन्छ त्यसलाई एकदम
तपाईँले इङ्ग्लिसमा नोट भनिदिनु भयो, मैले अब नोट भनेको नेपालीवाला नोट हो कि अब के हो होला? म्युजिकको नोट, म्युजिकको नोट, सारेगामा पदनिसा।
म्युजिकको नोटहरू सानो सानो वाला त्यस्तो हुन्छ होइन। तर गीतहरू चाहिँ कोही कोही मान्छेले मात्र त्यो फिल गरेर गाउन सक्छ कि, उसले अघि पनि भने नि जस्तो आफ्नो भोकललाई म्याच गरेको भने आफूले महसुस गर्न सकेको गीतहरू उसले गाउँछ कि, मलाई त्यस्तो लाग्छ।
हो। दिदीलाई भोइस अफ नेपालको जजको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। ठिक छ यार, यार मजा आयो यार, मजा आयो। तिमीसित के कुरा गर्ने यार, महाकसम तिम्रो रगत रगतमा म्युजिक छ भाइ यार
मजा आयो।
त्यो चाहिँ हो छ दाइ।
है। तर रगतको चाहिँ तिम्रो ब्लड ग्रुप चाहिँ के हो?
ब्लड ग्रुप त दाइ खै त हेरै छैन हौ मैले।
तिमीसँग लाइसेन्स छ?
लाइसेन्स छ
लाइसेन्समा लेखा हुन्छ त ब्लड ग्रुप?
लाइसेन्समा हुन्छ नि।
होला अब केही न केही त।
कहाँ छ लाइसेन्स?
लाइसेन्स त अब तल छ नि,
ल स्कुटर तल डिकी पार्किङमा छ।
ए
ए छैन छैन, त्यो गर्नु चाहिँ पर्ने छ।
नागरिक एप छ? त्यो पनि छैन। तिमीलाई के छ होला तिम्रो ब्लड ग्रुप जस्तो के होला जस्तो लाग्छ?
अनि एबी नै हो, एबी पोजिटिभ होला सायद।
एबी पोजिटिभ होइन त? हो, एकदम ठिक कुरा गऱ्यो भाइ। त्यही हो, पाउन चाहिँ एकदमै गाह्रो रहेछ। तिमीसँग खल्तीमा पैसा छ अहिले? क्यास
क्यास छैन दाइ।
छ होला अलिकति त।
पास गरिदिनु पऱ्यो। तिमी मुभी सुभी कतिको हेर्न जान्छ हलहरूमा?
हलहरूमा त खास अब साथीहरूसँगै हेरे हो लास्ट टाइम, त्यति जाँदैन कहिले काहीँ।
लेटेस्ट चाहिँ कहिले गएको तिमी?
लेटेस्ट फिल्म त कुन हेरे हामीले यार अस्ति भर्खर?
ए
अस्ति भर्खर कहाँ
कि एफक्युबमै हेरे, कुन चाहिँ फिल्म हेरे? कान्तारा हेरे होला।
कान्तारा हेरेको? लेटेस्ट हलमा कान्तारा पो हेरेको?
कान्तारा हलमा छ अहिले
ए होइन होइन, उयो धुरन्धर, धुरन्धर
ए
धुरन्धर।
धुरन्धर धुरन्धर
त्यो जितिसक्यो जसरी भए पनि।
कहाँ यो हप्ताको होइन नि धुरन्धर, धेरै पहिलेको हो।
त्यही पहिलाकै भने उसले छैन भने हो।
एक हप्ताभित्र भने नि त तिमीले। ल कसले
उयो होइन होइन दिनुहुन्छ त्यही त,
यो छैन भनेको यो हप्ताभित्र छ कि छैन? अस्तिको स्याटरडे छैन।
छैन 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 छैन
धुरन्धर धेरै पहिलेको हो कि?
होइन, त्यही भएर जित्या हो कि उसले के हो बरु?
अरे छैन भने हो,
हो ए यस्तो दिदी है, यो कमेन्टमा गाली खानुभन्दा दिदिउँ बरु यो महाकसम।
छैन भने छ भने हो।
अब दिएर पनि गाली खान्छ के हो थाहा छैन मलाई है, के भयो कुन्नी अब यहाँनिर।
ए छैन भने हो,
तिम्रो दाँत साथ चाहिँ किरासिराले खाएर डेन्टिस्ट कहाँ कतिको गएको तिमी?
जानु चाहिँ पर्नेछ, खाएकै छ यहाँ माथिको दाँत निकाल्नु पर्नेछ।
आरसिटी गरेछ दाँतको?
छैन अहिलेसम्म गरेको छैन दाइ।
अहिलेसम्म छैन। यस गुड, एकदम एकदम गुड। भाइले आफ्नो ओरल हाइजिनको ध्यान दिइरहेछ दिदी है।
हो
यो चाहिँ अलिकति तिमीले चाहिँ गइराख्नुपर्छ, देखाउनु पऱ्यो बेलैमा होइन, नभए फेरि अब कताबाट दाँतबाट हावा फुस्केर फेरि लय बिग्रेला फेरि होइन, दाँतले पनि अब के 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 हो भन्छन् होइन। ठिक छ। सो लाइक केही भन्न चाहन्छु तिमीलाई यो प्लेटफर्मबाट यहाँ हेरिरहेकोबाट चाहिँ केही सपोर्ट चाहिन्छ या केही चाहिन्छ युट्युबको लागि होला या आफ्नो सोजहरूको लागि होला या अरू केही मिडियमबाट होला भने प्लिज भन्दा हुन्छ।
त्यही अब हामी त्यही अब म्युजिक आउँदैछ, अब सुनिदिनु होला एकचोटि होइन। अब मार्केटमा कति धेरै अब म्युजिक आउँछ होइन, हामी चाहिँ अब अलिकति सिकेर मिहिनेत गरेर प्यासनेट भएर लागेर गरेको म्युजिक हो त्यो। अब चारवटा कर्डमा बनाएर यत्तिकै हावादारीमा आएर मनी सिङ्गर त्यसरी हिँडेको चाहिँ होइन। हामी सुन्नुहोस्, मन पऱ्यो भने फलो गर्नुहोस् होइन, हामीलाई निरन्तर फलो गर्नु होइन। अब मन पर्दैन भने त के भन्नु, मन पर्दैन भने एकचोटि सुन्ने छोडिदिने।
हो
तर हाम्रो म्युजिक मनै पर्छ कि, त्यस्तो एडिक्टिभ छ कि।
होइन त्यो त छ।
रेडबुल जस्तै। सो जोरदार ताली भाइको लागि एकचोटि हुन्छ नि, तेन्जी शेर्पाको लागि। Thank you so much. त्यो राखिदिँदा हुन्छ, त्यहीँनिर राखिदिँदा हुन्छ। सो मुभिङ अन है, मुभिङ अन। अब हामी अब अडियन्स गेमतिर जान्छौँ। अबको गेम झन् रमाइलो छ दिदी। हामी एकजना लक्की मान्छेको लागि चाहिँ नाम हेर्छौँ।
त्यो लकी मान्छेलाई चाहिँ हामी यो गेम चाहिँ अप टु 5000 रुपिस जित्न सक्ने अप्सन छ। सिम्पल छ। This game is brought to you by हाम्रो अनरको फोन्स। सो हामी तपाईँलाई बल दिन्छौँ। अनरको तपाईँलाई X90 को बारेमा थाहा होला, मोबाइल जुन चाहिँ एकदमै स्ट्रङ छ होइन। सो सजिलै यो फुट्दैन होइन। सो यो बलले चाहिँ तपाईँले मोबाइललाई चाहिँ टार्गेट गर्नुपर्ने हुन्छ, जतिचोटि लाग्यो इन्टु 1000 5 एटेम्प्स है। सो दिदीले चाहिँ एकजना लक्की मान्छेको चाहिँ नाम हेरिदिनु पर्यो, एउटा लक्की मान्छेको नाम त्यहाँ हेरिदिनु पर्यो।
यहीँबाट
मोबाइल त एकदम बबाल बबाल बबाल। यहाँ एकता। अब इट्टैले त फुटाउनु त हिँड्दैन होला तिमीहरूको हातबाट मोबाइल खस्ने हो, झुकेर झर्ने हो। अब इट्टै फुटाउँछु भन्दा हिँड्दैन, इट्टैबाट कल गर न त्यसो भए त। यसले घर बनाऊ, यसले घर बनाऊ, अनि इट्टाले कस्तो कुरा होला। बलियो, फुट्दैन भनेको होइन, एकदमै बलियो, कम्पेरिटिभली अरू सबै कुराभन्दा बलियो, एकदमै बलियो है होइन। अब स्पोन्सरको लागि डिस्प्ले जाला, केही भएको छैन गाइजहरू, के कुरा गरे ज्योति।
निकालौँ।
को छ त्यो लक्की?
आशिक खत्री।
आशिक बनाया। अब उता हो। सो तिमीले 5 एटेम्प पाउँछौ, मोबाइलमा ठ्याक्क लाग्नु पर्यो होइन। सो जतिचोटि लाग्यो त्यतिचोटि 1000 रुपिस है त। ल मोबाइलमै लाग्नु पर्यो, यता त लागेर हुँदैन फेरि। ल लास्ट केही पनि हुँदैन, एकदमै दामी भाइ। 2000 रुपियाँ। तेरो जिन्दगी जस्तो होइन नि त भाइ, फुटिहाल्ने मोबाइल बोक्नु पर्यो। अनर X90 guys. के हो फिडब्याक पो पठा भन्छ त यार जेमिनाईले। सो गाइज जोरदार ताली अनरको लागि एकचोटि। यो गेमको प्राइस कति भनिदिनु ल दिदीले, जति भयो पैसा भन्नु त्यति। ल 1 लाख दिदी कहाँ आउनु, 1 लाख दिदी।
1 लाखमा त ऊ अपूर्वै बिक्दैन, उसको मूल्य जाँदैन त्यति। 10,000
10,000
के छैन?
ल दियो 10,000। ल ल यो चाहिँ अब एटलास गेम हुन्छ होइन, एकदम सजिलो छ गेम। यो गेममा चाहिँ तपाईँहरूले अल्फाबेटमा चाहिँ कुरा गर्ने हो। त्यसमा चाहिँ हामी तपाईँलाई केटीको नाम भन्नु पर्यो भन्छौँ होइन। जस्तो चाहिँ दिदीको नाम चाहिँ ज्योति भनेपछि आईमा सकियो होइन, आईबाट ईशा भन्नु पर्यो होइन, एमा सकियो होइन। सो त्यसरी चाहिँ अन्ताक्षरी जस्तो खेल्नु पर्यो र विनरले 10,000 रुपिस। ल अहिलेसम्मको हाम्रो हाइएस्ट दिदी, अहिलेसम्म देखेनौँ हामीले, क्लियर एकजना विनर हुन्छ नै।
ओके। क्रिस बस्नेत।
ठोक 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 त्यसलाई ठोक। ल नखेल्ने केही नखेल्ने भए भन्दा हुन्छ भाइ, होइन होइन ठिक छ बस न बस, होइन नखेल्ने भए भन्दा हुन्छ भाइ। अहिले त उठेर अर्को एउटा, अब अर्को एउटा त्यो ढुकढुक भएको हेर्नु न नाम।
अझ एउटा यो थर के हो? प्रवेश खतिवडा।
नखेल्ने होइन, नखेल्ने होइन त। ए आयो आयो आयो। ल माइक ल ल तिम्रो रक पेपर सिजर गर। Paper scissor, rock paper scissor. ल भाइले जित्यो। ल भाइ तिमीबाटै सुरु गरौँ त्यसो भए।
मिरा,
मिरा, आशिका,
अनिसा,
अनिसा,
ए नबोले कसैले, ओए नभने कसैले, ओए झेली भयो म हटाइदिन्छु फेरि, म गेमै क्यान्सल गरिदिन्छु, यो सिनै आउँदैन।
अस्मिता,
अर्पणा,
आइसा,
अरे यार,
आयुष्मा,
ए त्यहाँ हेर्न पाउँदैन तिमी, उता एकअर्कालाई मात्रै हेर त, यता अडियन्सतिर नहेर। ल जसले यतापट्टि हेर हार्यो है। ल
आयुष्मा,
आयुष्मा,
फेरि हेऱ्यो, फेरि हेऱ्यो, फेरि अडियन्सतिर हेऱ्यो,
अभिषा, अभिषा।
अर्पणा,
फेरि उता किन हेरेको भाइ? टिक टिक
अपेक्षा,
हजुर, अपेक्षा।
अपेक्षा,
टिक टिक 1, टिक टिक 2। ओ भाइ भन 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 भाइ भन भन
लाज लाग्यो।
भन भाइ भन भन भन।
अमिसमा
अमिसमा, ल ल अमिसमा, ल
हुन्छ त
अमिषा,
भनिसक।
भइसक्यो भइसक्यो
अस्मिना, अस्मिना,
हजुर, अस्मिना।
भाइ। आफै जन्माइरहेको क्या केटीहरू, तिमीहरू एबाट त निस्क पहिला यार।
अस्मिना,
अर्को नाम भन भाइ, अघि नै भनिसक्यो भन्छ।
अस्मिता।
भइसक्यो भइसक्यो भइसक्यो। टिक टिक 1, टिक टिक 2, टिक टिक 3। यो भाइले चिटिङ चाहिँ गरिरहेको थियो यहाँ अगाडि, कति थियो क्लियर मान्छेले जित्यो। Thank you so much. अब हामी एउटा रमाइलो गेम खेल्छौँ होइन। यो गेम चाहिँ अब केटाहरू तिनजना केटाहरूलाई खेलाउँ है दिदी।
तिनजना केटाहरूलाई
तिनजना अब यहाँबाट अब ऱ्यान्डमै आउने भयो भने हात उठाउँदा हुन्छ। यसमा चाहिँ ज्योति दिदीलाई चाहिँ प्रपोज गर्नु पर्यो होइन, मायाको प्रस्ताव राख्नु पर्यो कि हामीले जनताहरूलाई चाहिँ कसरी यो भर्खरका युवाहरूलाई चाहिँ कसरी चाहिँ जवान हुने होइन, कसरी चाहिँ सिकाउने बुझाउने माया प्रेममा पर्ने भनेर सोचिरहेछौँ। सो त्यो हुँदाखेरि चाहिँ तपाईँहरू तिनजनाले चाहिँ पालै पालो ज्योतिलाई चाहिँ मिठो पाराले प्रपोज गर्नुपर्ने हुन्छ र जसलाई चाहिँ ज्योति दिदीको प्रपोजल मनपर्छ उहाँलाई हामी 3000 रुपिस दिन्छौँ है त। के हो भनेको हो? ल आउनु त तिमी पनि, केटी पनि पायो दिदी होइन?
पाएँ पाएँ।
ल ल सो कोही आउने भए भन, नभए हामी नाम गर्छौँ। कोही हो खेल्ने हो? जाउँ जाउँ जाउँ, आउनु केटा हो के हो, रमाइलो हुन्छ यार। ल एकजना रेडी होला, आओ आओ, एकजना यो भयो। ल अर्को, अरू कोही अरू कोही अरू कोही अरू कोही केटा हो केटा केटा आओ, अरू कोही अरू कोही अरू कोही, ल आओ। निश्चल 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 हो ल। आया
यो त भर्खर टोइलेट गएँ होइन, टोइलेट गएको होइन।
यो छोडेर आयो
ए
घोडा टेकेरै गर्नु पर्ला होइन।
अलिकति सार भाइ, अलिकति यता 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 क्यामेरा फ्रेममा यता यता यहाँ आउने हो।
अझ मैलो लाज लाग्यो।
दिदी नै गइदिनु पर्ने हो कि अगाडि?
म त्यहीँ आउँछु नि, म आउँछु नि, म आउँछु नि त्यहीँ।
ल ल दिदी आउनुहुन्छ अरे, ल अगाडि आउनु, ल आउनुहुन्छ अरे ल।
फुलको आवाज हो तिमी, फुलको आवाज हो तिमी, पल पलको सास हो तिमी, जिउने एकमात्र नास हो तिमी। बिर्स्यो बिर्स्यो, त्यसैले त खास छौ तिमी। के मेरो मायालाई तिमीले स्वीकार्छौ?
सास पनि फेरि है लास्टमा गरेर स्वीकार्छौ।
Will you marry me?
Will you केटा, will you?
भयो, ठिक छ ठिक छ, होइन ठिक छ, भयो,
अझै छ? म पहिला अरू दुईजनाको अडिसन लिन्छु।
हुन्छ हुन्छ।
खासमा मलाई होइन इच्छा पनि थियो कि केटा मान्छेहरूलाई चाहिँ म यसरी नै अडिसन लिएर मात्रै पास गराउँ, बोयफ्रेन्ड एउटा बनाऊ भनेर कि।
यो एउटा छुट्टै सो बनाउनु पर्ला दिदी, के छ बिटी?
त्यस्तै लाग्यो मलाई। आऊ आऊ।
हो।
ए हल्ला नगरौँ, हेरौँ रमाइलो।
उमेर सानो भए पनि मण्डपमा बोकिदिन्छु। उमेर सानो भए नि मण्डपमा बोकिदिन्छु, पिसाब लागे बाटोमै गाडी रोकिदिन्छु।
बवाल भाइ, बवाल बवाल, कन्टिन्यू कन्टिन्यू। ए साइलेन्स।
अब
तिमी यस्तो भन न, म बिहे ठोकिहाल्छु।
तपाईँलाई म तिमीलाई म पहिल्यैदेखि मनमा राख्छु। तिमी हुन्छ मात्रै भन बाबाले लिएर माग्न आउँछु। चन्ती लिएर डोली चढाई घरमा लान्छु। अब
क्लोज गर नि त, क्लोज गर नि, एन्ड गर नि त।
यसले आज मलाई छोड्दैन, यसले छोड्दैन जस्तो छ। यसले आज मलाई छोड्दैन जस्तो छ। समात्या समाती छ।
तिमीलाई म मनको रानी मान्छु।
भन्न खोज।
कन्सर्ट हेर्नलाई अगाडि स्टेजको अगाडि जान्छु। यति भन्दै अब मेरो बाबाको बुहारी बन्नु हुन्छ। हुन्छ। ए नर्भस भयो लास्ट।
ल क्लोज गरिदिउँ त, क्लोज गरिदेऊ ल।
Close close close.
यति नै थियो अरे, यति नै भन्ने हो त, यसरी होइन नि त। केही भन्ने होला नि त, अफर केही भन्ने होला नि त, will you be my I love you केही भन्ने होला नि त लास्टमा। यति भन्ने ल भनेर होइन।
होइन यति नै गर।
ल यति नै रे, यति नै रे ल। ए ल ल ल ल, दाले दाले भाइको लागि दाले। आए आए हेन्सी आए।
ए यो टोइलेटबाट हात धोएको छैन, हात पनि चिसो छ क्या? होइन तर देब्रे हात हो कि देब्रे देब्रे।
अब उसको के चोइस के थाहा नि अब।
सुरु गरौँ।
ए भाइ
सेती खोला सँगसँगै तरौला, सँगै बाँचौँ सँगसँगै मरौला, सँगै बाँचौँ सँगसँगै मरौला। तिम्रो लागि म जे नि गर्न सक्छु, तिम्रो लागि म जे नि गर्न सक्छु, हुन्छ मात्रै भन आजै घर लग्छु। ज्योति मगर के तिमी रेडी हो?
आयो, यति हो। जोरदार ताली तिनैजनाको लागि। म चाहिँ कहाँ छक्क पऱ्यो भन्दाखेरि केटाहरूको दिमागमा चाहिँ यसरी सायरी भनेरै त्यो पट्याउँछु भनेर तिमीहरू चाहिँ रेडी थियो यस्तो कुराहरू। के अचम्म यो, एउटाले सुरु गरेर अर्कोले यस्तो त मलाई पनि एउटा आउँछ भने जस्तो।
ल
आऊ आऊ आऊ।
म पनि राइमिङ सोच्नु पऱ्यो केटा। भोजपुरीमा नेवारमा जिन्दगीमा पहिलोचोटि हो गाइस। अब हात त तातो रहेछ।
ज्योति मगरसँग चाहिँ पहिलो।
ए साइलेन्ट, इन्स्टामा ट्याग गर है केटा। हे ज्योति, तिमीलाई यो कुर्ता एकदमै सुहाउँछ, तिमीलाई यो कुर्ता एकदमै सुहाउँछ, मैले जस्तो मिठो मटन कसले खुवाउँछ? विनर रे? त्यसमा थाहा नै छैन मलाई।
यति बेला त पास पनि हुन्छ सेन्सरले यति बेला चाहिँ।
तिमीलाई मधेस लैजाउँला, तिमीलाई मधेसको रानी बनाउँला। को हो र त्यो? को धेरै आयो होला नि तिम्रो जिन्दगीमा केटाहरू, म जस्तो दारीवाला कोही आएको छैन होला। अब योभन्दा धेरै के भन्नु? I love you love please please बे गर्दैन प्लिज। एउटा वाइल्ड कार्डमा चाहिँ तिमी निश्चल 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 सब बक्चोदी चलिरह।
यसलाई त उल्टै मै गर्छु जस्तो लाग्यो मलाई।
त्यो
त्यो ढुकढुकबाट क्या खै
जे गर न, अब तिमीलाई
जे गर्दा इम्प्रेस गर्नु पर्यो मलाई इम्प्रेस गर्नु पर्यो।
किन गाना बजाउनु? ल ए मलाई डान्स प्रपोज गर न,
अनि प्रपोज गर्ने नि के?
यो कपिराइट हान्छ नि के गर्नु?
मुखले मुखले गाएर
मुखले गाह्रो।
अब मुखले मुखले गाइदियो गाइदियो।
ए माइक देऊ, माइक देऊ, उसलाई माइक देऊ।
ए दियो दियो दियो।
नर्भस भयो,
आंखों में तेरी अजब से अदाएं हैं, ओ आंखों में तेरी अजब सी अदाएं हैं, दिल को बना दे जो पतंग सांसें तेरी हवाएं हैं।
तार मेरो। ए त मजा लिएर आए, यो त मजा लिएर आए।
सक्यो
तपाईँको आँखामा यति गएर तपाईँको आँखा हेरेर म डुबाइ डुबाइ भएँ।
तपाईँको
आँखा होइन होला,
आँखै हो, आँखै हो, आँखै हो, आँखै, आँखा।
आँखै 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 दिदी आँखै।
तपाईँको आँखा हेरेर म, तिम्रो आँखा हेरेर म डुबाइ डुबाइ भएँ। खै मेरो ध्यान कहाँ गए कहाँ गए। Thank you so much.
Thank you so much, अब पठाइदिनु पऱ्यो फेरि त। Thank you निश्चल निश्चललाई जोरदार ताली। ल दिदी, अब यहाँ तिनजना मध्ये होइन तपाईँलाई कसको प्रपोजल चाहिँ एकदमै मन पऱ्यो? तिनजनाको बारेमा अलिअलि केही टिप्पणी दिएर यसो।
तिनजना मध्ये
यो त मुतुवा केटो भयो,
टोइलेट गएर चिसै हात आइरहेको थियो।
टोयलेट गरेर होला। सुरुमा यो भाइले गरेको थियो, त्यसपछि यो अनि यो।
ओके, खासमा चाहिँ यस्तो छ, मलाई म फेरि हुन्छ नि एकजना सिलेक्ट गरेर अरू दुईजनाको मन दुखाउनु मन लाग्दैन मलाई। मलाई लाग्छ संसारमा सबै केटाहरू मबाट खुसी हुन् होइन। अनि जस्तो पहिला पहिला हाम्रो बाउहरूको पालामा जेठी माइली साइली राइली काइली कान्छी हुन्थ्यो नि होइन। मलाई पनि मेरो बोयफ्रेन्डहरू अथवा श्रीमानहरू चाहिँ धेरैजना होस् भन्ने चाहन्छु, तर यहाँ पुरस्कारको कुरा छ, त्यसैले अब छन त तिनजनै भाइहरू कलिला छन् है, त्यो हुन्छ नि यस्तो समात्दा पनि सिरिङ्ग नहुने टाइपको के होइन। तर प्रयास सबैको राम्रो थियो। तुना अलि माथि गएर पनि राख न। ए यसको टोइलेटमा यति हतार लाग्यो, तुना पनि एउटा मात्रै झुन्डिरहेको छ यसमा होइन।
होइन, एउटा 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 छानिदिनु पऱ्यो दिदी, एउटा केही फरक पर्दैन।
एउटा छान्नै पर्दाखेरि चाहिँ अब ओ चस्मिस रे के थाहा तिमीहरूलाई, मलाई कलिलो नि मन पर्न सक्छ नि।
म अझ कलिलो हो,
हो खासमा चाहिँ अहिलेलाई चस्मिसै छानिदिन्छु म।
ए तर
यो चाहिँ सुरुमा पनि एकदम हिम्मत गरेर हात उठाएर पहिले आएको थिएँ कि होइन।
हो हो त्यो पनि हो।
त्यो पनि हो।
अनि अर्को
अझै एउटा गरिदिन्छु नत्र
ल ल ल ल ल गर गर ल,
फेरि गरिदिउँ एउटा
होइन, यो त यो सो पछि नि योसँग प्रपोज गरिरहनुपर्छ क्या आज
यसलाई घर लैजानु दिदी आज।
घरमा प्रपोज गरे गरी गर्ने।
प्रपोज गरे गरे। ल
के गरौँ कि नगरौँ? ए ल फेरि ल।
फेरि हातै समात्छौ सिक दाईहरूसँग निश्चलले किस गरे जस्तो पनि गर न।
ल
तिमी आउँदा लाग्छ कि यो वर्षा ऋतुमा वसन्त आयो, तिम्रो आगमनले मेरो जीवन हराभरा बनायो,
ओ
तिम्रै स्वागतमा कोइलीले गीत गायो, म भन्छु भगवानले मलाई तिम्रै लागि बनायो।
होइन जित्यो जित्यो।
3000।
यो चाहिँ अहिले तिमीमा डेटिङ जानुपर्छ।
तर हामी बाँकी दुईजनालाई स्याड गर्दैनौँ। 1000 रुपियाँ तिम्रो लागि, 1000 रुपियाँ तिम्रो लागि। केटाहरू दामी गरेको थियो, दामी। निश्चललाई तैँले त 2 लाखको किस खाइस् हातको साले, त्यो त तँलाई उधारो लागेको छ तपाईँको।
तिमी यता आऊ। खासमा चाहिँ ऊ चाहिँ प्रपोजको लागि भन्दा पनि हुन्छ नि एकदम ओले टाइपको हुन्छ नि रहेछ कि। आऊ अँगालो मार। कसले चुम्मा चुम्मा।
चुम्मा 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 चुम्मा। आया आया। ल thank you so मच भाइहरू, thank you so much.
त्यति तिमीले पनि आश गरिरहेछौ। आऊ आऊ, थरथर काम छ हौ यो केटा त। म सिकाउँछु बिस्तारै, don't worry.
ल दिदी भाइ ल बस्दा हुन्छ।
Okay, thank you केटा हो, I love you.
ल ल भाइ तिमीलाई चाहिँ सर्टिफिकेट सँगसँगै बगैँचाको हाम्रो एउटा बगैँचा एडभेन्चर रिसोर्ट छ दिदी होइन, यो हजुरलाई पनि म दिन्छु तपाईँ जाने भए होइन।
ओके
बगैँचा एडभेन्चर रिसोर्टमा चाहिँ तपाईँलाई welcome rituals, bamboo cook dinner, accommodation, breakfast, horse riding, दुईजना जान मिल्यो। तपाईँले एकोमोडेसन सबै पाउनुहुन्छ, ट्रान्सपोर्टेसन पनि जाने आउने सबै पाउनुहुन्छ है त। यो अलमोस्ट वर्थ 15,000 to 20,000 package हो तपाईँको लागि। जोरदार ताली भाइको लागि। भाइको नाम के अरे? युवा लामा। ल दिदी तपाईँकै हातबाट यो दिनु पऱ्यो। ल ए जोरदार ताली। ए ल दिदी केही दुई शब्द हाम्रो सोको लागि, कस्तो लाग्यो ढ्यान्ड्यान सो, हाम्रो यो नयाँ format यसो रमाइलो?
then रमाइलो लाग्यो। खास फर्स्ट टाइम नै हो मेरो पनि यसरी भाइ बहिनीहरूसँग बसेर नत्र त उठेरै
रमाइलो कार्यक्रममा चाहिँ नभए त उठेरै हो तपाईँको त पुरा डान्स बसेर चाहिँ दिदीको हो।
रमाइलो लाग्यो नयाँ है। अनि यो पैसा बाँड्ने चाहिँ रमाइलो छ। अर्कोचोटि चाहिँ गेस्ट होइन, अर्को प्रोग्राममा चाहिँ म त्यहाँ हुन्छु जस्तो लागिरहेको छ कि मलाई।
ए आउनु आउनु दिदी, केही छैन।
सबै पैसा जित्छु, मै जित्छु जस्तो लागिरहेछ।
स्योर स्योर। सो ज्योति दिदीको लागि जोरदार ताली गाइस। खोइ एनर्जी, खोइ एनर्जी केटा हो। फास्टको लागि जोरदार ताली, रेडबुलको लागि जोरदार ताली, अनर फोनको लागि जोरदार ताली र ड्यान्टाडानको लागि जोरदार ताली। तपाईँहरूलाई जाँदाखेरि यो रेडबुलको क्यान चाहिँ बाहिर लिएर जानु होला, सबै नागरिक बन्नु होला। Thank you so much, good night. ड्यान्टाडान।
कस्तो लाग्यो सो?
It was great.
एकदम funny, very authentic and raw.
Yeah, the show was awesome. If you guys want to have some fun, please come. It's like real मा हेर्दा चाहिँ actually enjoyable छ।
बवाल छ, बवाल, रमाइलो लाग्यो, एकदम नयाँ इन्टरटेनिङ।
ए मलाई त रमाइलो लाग्यो नि, एकदम गजब मजा,
एकदम दामी लाग्यो है।
एकदम एकदम रमाइलो थियो दाइ चाहिँ होस्। अनि यो इन्भाइरोमेन्ट पनि एकदम राम्रो रहेछ क्या यसको। फेरि फेरि नै आउन मन लाग्यो मलाई इन्भाइरोमेन्टले गर्दा।
युट्युबमा हेर्दा राम्रो कि लाइभमा त राम्रो?
लाइभमा राम्रो नि त कहाँ, युट्युबमा अब त्योभन्दा लाइभमा एकदम राम्रो झन् बुद्धि त झन् भयो।
लाइभमा अफकोर्स म आइरहेको हुन्छु, तिनचोटि आएँ, तिनचोटि नै पैसा जितिरहेको छु।
लाइभ is very fun किनकि एकदम अथेन्टिक, रमाइलो भयो, मजा आयो।
राम्रो त अभियसली लाइभमै राम्रो नि, म त लाइभै मन पराउँछु फेरि।
होइन, युट्युबमा भन्दा पनि लाइभमा मजा आउँदो रहेछ। मैले पनि युट्युबमा हेर्दा हेर्दा गरेर एउटा फर्म भरिदिउँ न भइरहेको थिएँ, अनि सेलेक्ट भएछु, आएर पर्फर्म गरेँ, रमाइलो भयो। जे होस् युट्युबमा भन्दा लाइभमा चाहिँ धेरै मजा आउँछ।
लाइभ एक्सपिरियन्स जे भयो नि युट्युबभन्दा बवाल हुन्छ फेरि पनि, त्यही भएर आएर हेर्नु होला।
युट्युबमा हेर्नुभन्दा यहाँ लाइभमा हेर्नु चाहिँ एकदम बवाल छ, एकदमै फन छ है।
अनि युट्युबमा हेर्नेलाई के भन्न चाहन्छु?
म युट्युबमा हेर्नलाई चाहिँ एकचोटि आउनु होला, यतै नै आफूले एक्सपिरियन्स गरेर चाहिँ भन्नु होला, उत्तिकै कमेन्टमा जे पाए त्यो भन्नुभन्दा नि भयो।
युट्युबमा लास्टै त्यो 100% मजा छ भने 20% पनि मजा आउन्न, लाइभ हेर्न आउनु होला, त्यो भन्न चाहन्छु।
सो नै आउनु होला, लाइभ नै आउनु, it's very much fun. युट्युबमा पनि it's fun, तर लाइभ is more fun.
Ticket काटेर आउने, टिकट काटेर चाहिँ आउनु, अनि
पैसा यहीँबाट उठ्छ है फेरि।
टिकटको भन्दा बढी पैसा टिकटको भन्दा बढी पैसा यहाँ आएर उठ्छ।
काटेर 1000 रुपियाँ जिते मैले। 10,000 जितिरहेको छ एउटाले, यहाँ आउनु आउनु।
आफ्नो स्टुडेन्टलाई कस्तोको केमिस्ट्री सिकाउनुहुन्छ अब?
मैले त आज उहाँ क्लासमा एटम पढाउँथेँ, आज पर्फर्मेन्स एटम बमको अगाडि मजा आयो। अब त्यस्तै हो के भन्ने।
होइन, रमाइलो भयो आज, अब मतलब जे रमाइलो भयो है, बुझिदिनु होला। जे एपिसोड हेरिसक्नु भयो, आउनुहोस् लाइभ सो हेर्न आउनुहोस्, एकदमै रमाइलो हुन्छ। यो घरमा पल्टी पल्टी आफ्नै रमाइलो छ, तर काठमाडौँमा हुनुहुन्छ भने कृपया सो हेर्न आउनु होला। धन्यवाद।